म गाउँतिर आएँ, गाउँ भिजिट। गुड मर्निङ सबैजनालाई नमस्कार। कृष्ण थापा। आज हाम्रो भ्लगमा यहाँबाट स्टार्ट हुन्छ है। यो ठाउँलाई भन्छ रजारा। आजको यात्रा रजारादेखि पहाडी गाउँ, मेरो पुरानो गाउँसम्मको हुनेछ। त्यहाँ भएको विभिन्न दृश्यहरूलाई म क्याप्चर गर्नेछु है साथीहरू। मान्छेहरू बिहान बिहान उठेर काम सुरु गरिरहेका छन् है। यो ठाउँ बेसी फाँट है। आज म यो बेसी फाँट पनि, यो बेसीको फाँट रहेको छ। जिन्दगीको ल है, यहाँको दिदीहरू बेसी फार्म पनि रहेको छ, भेजिटेबल लोकल सप्लायर्सहरू है। सो
कटेर नि माथि माथि पालीसम्म ढाक्यो हो।
ल है, यो बेसी फाँट पक्कै पनि सकिन लागेको छ है। लमाइको फाँट अलमोस्ट देखिएको छ। पुराना घरहरू, ट्रेडिसनल घरहरू पनि रहेका छन्। यिनीहरू पनि देख्न पाइन्छ। सो पानी पर्ला जस्तो छ है आजको मौसम। I think यो लमाईको पाटा भन्छ है। यहाँ अलमोस्ट पिपुलहरू त माइग्रेसन भइसक्यो होला, तल्लो बेल्टमा मान्छेहरू रहेको छ। सो यो मोटरेबल बाटो यो तल्लो पगदन्डी भएको है फुट है। र यहाँको बाटोको त्यति स्तर उन्नति पनि हुन सकेको छैन। यो बाटोले गुल्मी चन्द्रकोट नगरपालिका समेत जोड्ने काम गर्छ है। र यो मेन एक्सिस पनि हो मध्य पहाडीको यो वैकल्पिक बाटो हुँदै गर्दा पनि यसको स्तर उन्नति सरकारले गर्न सकेको छैन। र यो बाटो म्याक्सिमम् एग्रिकल्चर पर्पोजले युज हुन्छ है। गाउँहरूको आलु सालु खेतीहरू बजारसम्म पुर्याउने कामहरू पनि भइरहेको हुन्छ। सो यहाँ बाटोमा धेरै पहाडहरू, माउन्टेनहरू र एग्रिकल्चर फिल्डहरूलाई हामीले अवलोकन गर्न सकिन्छ। हामी देख्न सक्छौँ बाटोको तल्लोपट्टि खेत रोपिसकेको छ र धान खेतीहरू हुन्छ यहाँ, गेहुँहरू है। एकदम दाहिने बायाँ एकदम हरियाली छ है एभ्रीबडी। अहिले हामी अहिले जो मैले देखाउन लागेको छ कि यसमा अब यो घट्टे खोला पुग्न लागेको छ। सो यो तल पर्छ खोला। हामी यो पुरानो जमानामा यहाँ घट्टाबाट पिस्ने कुट्ने कामहरू हुन्थ्यो। मान्छेहरूले अन्नबारीहरूलाई कुटेर खाने, पिसेर खाने चलन थियो है। पुराना खेतका गराहरू हामी देख्न सक्छौँ है। अहिले पनि खेती गरिन्छ यसमा। रोप्नको लागि फिल्ड एकदम तयार पारेको छ है। र पारिपट्टिको भाग त जङ्गलै जस्तो भएछ है। र अलैँची खेतीहरू, केरा खेती है गरिन्छ है। सो यो अहिले घट्टा बनाएको ठाउँमा क्रसर, यहाँ क्रसर फ्याक्ट्रीहरू बन्दै गएको छ। अन्डर कन्स्ट्रक्सनमै छ यो। सानो खोला नालाहरू यस्तै भइरहेको छ। वाह, बडा राम्रो सिन छ के बुढालाई। पहिला अमृत जस्तो पानी बगिरहेको छ है। ओहो, लमाईको गाउँ फाँट हो, पाटा भनिन्छ यसलाई है। सो यहाँ पनि धेरै माइग्रेसन भएको छ मान्छेहरू, तर बस्नलाई एकदम राम्रो सुन्दर ठाउँ छ।
पाटी पौवा भन्छ। थाकेको मान्छे थकान भएको बेलामा छहारी लिने एउटा ऊ हो है। हुन त यहाँ त्यस्तो गर्मी छैन, पुरा स्प्रिङ छ वेदर, यस्तो हरियाली छ गर्मीमा पनि है। घट्टे खोलाको पानी है, भुकभुकिएदेखि आएको एकदमै मिठो पानी छ यहाँको। यो हो घट्टे खोलाको सिन है गाइज। सो एकदमै पुरानो हाम्रो पानी ट्याङ्की रहेको छ, चौतारो पिपलको रुख है, माईको धारा है। इन्द्रबहादुर अधिकारी 39 JR पिता टेकबहादुर अधिकारीको नाममा बाटो चौतारो है गाइज। यो पहिला पहिला इन्डियन आर्मी, ब्रिटिस आर्मीहरूको सहयोग भूपू सैनिक कल्याणबाट बनेका धाराहरू पनि देख्न सक्छौँ हामीहरू है। हाम्रो गाउँमा यस्तो छ। यो एउटा चौतारो है, बर पिपल लगाइएको छ, यसको पनि आफ्नो भूमिका रहेको छ। हामी देख्न सक्छौँ भलिबल ग्राउन्ड अनि यो रक, बिग रक है, एकदम ठुलो पहराहरू रहेको छ यहाँ। सम्भवतः यहाँ कुनै खानी हुनसक्छ है, खजानाहरू, माइनिङ एरिया। सो यहाँ ट्रेडिसनल हाम्रो ढुङ्गाहरूबाट बनेको बाटोहरू, सिँढीहरू देख्न सकिन्छ। यहाँ तगारोहरू लगाएको छ। यतापट्टिको मान्दाराको भेग, यस्तो तगारो बनाइने चलन छ है। यो रातिमा कोही जनावरहरू मान्छेहरूको लागि गेट, अहिले गेट बन्द हुन्छ। खरबारीहरू